अघि लास्टै घामले डढियो क्या हामी, हो क्या?
लास्टै। यस्ता यस्ता भवनहरू भन्छ नि, यो चाहिँ म्यानेजमेन्ट अफिस चाहिँ लेखिरहेको थियो यिनीहरूको चाहिँ। अब के हो यिनीहरूको यस्तो यस्तै धाराहरू जस्तो पनि छ। समुद्र घुमेर अब चाहिँ घरतिर लागिरहेको छु। र आजको यात्रा एकदम रमाइलो रह्यो। जे होस् घुमियो, समुद्र पनि दोस्रोचोटि देखियो आज, अनि पानी जहाज पनि देखियो। इभन फन गरियो धेरै, एकदमै टुरिस्ट एरिया रहेछ। नयाँ नयाँ त्यो टापुहरू जस्तो, अनि ह्याङ्गिङ ब्रिजहरू, सस्पेन्सन ब्रिजहरू सबै देखियो आज चाहिँ। अनि बाँसको घाली पनि देखियो, सल्लाहको घर देखियो र सङ्ख्य किराहरू, माछाहरू सबै देखियो आज चाहिँ समुद्रमा। राम्रो आयो। अनि समग्रमा राम्रो देखियो आज चाहिँ। यो चाहिँ आज चाहिँ म घुम्न आएको एकदमै ऊ लाग्यो। पछाडि यो बाँसको घारी पनि देखिरहेको थियो होइन। अनि यस्तो एकदमै रमाइलो लाग्यो आजको चाहिँ यात्रा मलाई चाहिँ होइन। समग्रमा भन्नुपर्दा कोरियामा विकास चाहिँ भएकै हो, एकदमै राम्रो विकास भएको छ। एकदम प्राकृतिक रूपमा एकदमै विकसित चाहिँ माने मैले चाहिँ। यो चाहिँ यहाँको दृश्य हेर्दाखेरि होइन, यहाँको त्यो ढुङ्गाहरूबाटै थाहा हुन्छ त्यो कति वर्ष पुरानो ढुङ्गाहरू त्यस्तै छ कि त्यो जस्ताको जस्तै। मान्छेहरू हाम्रो नेपालमा भयो त अहिले त त्यो काठ के गिट्टी ढुङ्गा तस्करीहरूले त्यो चाहिँ लगिरहेको हुन्थ्यो होइन। तर यहाँ ढुङ्गा वर्षौँ वर्षदेखि पुरानो त्यस्तो त्यस्तै छ होइन। होइन।
अझै यहाँ त राम्रो देखेन क्या।
त्यति राम्रो देख्दैन। लास्टमा चाहिँ यहाँ एयरगन हानेर हाम्रो दिनभरि जति घुमेको थियो
त्यो किनारमा जाऊँ एक झलक है।
हँ?
अघिको किनार छ नि, त्यहाँ।
त्यतातिर जाने?
नुहाउने भन्ने ठाउँमा क्या है।
अब त लागौँ होला यार घरतिर होइन। लास्टमा अब जाँदा जाँदै यो खाएर जाउँ, यहाँ आएर घुमेर होइन, केही खाएन भन्नाले यो खाएर जाउँ भनेर यो किनेको। अब कता बसेर खाने, एकान्त खोजेर। पछाडि म्युजिक मस्त चलिरहेछ, म चाहिँ फेन्टा पनि खाइरहेको छु अलिअलि। अब यो यहाँ त अब निस्केर एकछिन समुद्रमा छोएर गइहालौँ, पानी कस्तो हुँदो रहेछ, समुद्रको पानी छोएर निस्किहालौँ भन्ने लाग्यो। त्यही भएर चाहिँ अब समुद्रमा जाउँ भनेर मन लागेर अब यतातिर हामी समुद्रतिर अहिले चाहिँ जाँदैछौँ। कस्तो हुँदो रहेछ होइन, अलिअलि डर त लागिरहेछ। तर अघि बेच्नु लागेको लेउ यही रहेछ त ब्रो, यो बेच्नु राखेको थियो नि अघि। मैले फर्स्ट टाइम समुद्रको पानी चाहिँ टेस्ट गरिरहेको छु। पानी लिएँ, नुनभन्दा पनि यति नुनिलो छ। नेपालमा हुँदो हो त यहाँबाट नुन उत्पादन टन्नै हुन्थ्यो होला होइन। हामीले चाहिँ यो पानीले हामीले दाल बनाउने हो भने होइन, नुन हाल्नै पर्दैन थियो, यो यति नुनिलो हुँदो रहेछ। मैले चाहिँ फर्स्ट एक्सपिरियन्स गरेँ समुद्र। ऊ त्यहाँमा एकदमै ठुलो समुद्र छ होइन। अब यो एकछिन म ब्याक क्यामेराले देखाउँछु होइन। यो पानी चाहिँ मैले टेस्ट गरेँ, ऊ सानो सानो छाल पनि आउँदैछ। अब एकदमै नुनिलो छ पानी चाहिँ। अब यता नाक्सीहरू लादा पनि गर्दैछन् उता उता किनारतिर होइन। यो समुद्रको बिचमा म थाहा पाएन, तर माछा पनि अलिअलि देखिँदो रहेछ। समुद्रको पानी चाहिँ फर्स्टचोटि एक्सपिरियन्स गरियो। अब म चाहिँ अहिले समुद्रमै छु होइन, बिच समुद्रमा चाहिँ उभिरहेको छु। तर यो अलि जुत्ता पनि चिप्लो चिप्लो भएर, तर क्लियर त क्लियर आउँदो रहेछ। चाहिँ नाक्सीहरू लादा गर्दैछन् यता चाहिँ समुद्रमा माछा मार्दैछन्। यो कसरी माछा मार्ने रहेछ त्यो त मैले पनि थाहा पाएन। यसरी यो लगाएर